हेलो साथीहरू, गुड मर्निङ अनि welcome छ तपाईँहरूलाई आजको नयाँ दिनको नयाँ ब्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हिजोको ब्लग हेर्नु भइहाल्यो होला, हामीले हिजो लुडी काटेको थियौँ नि, हेर्नुभएको भएन हिजोको ब्लग। अनि हाम्रो छोरी दिनभरि सुत्नु भएको। अनि साथीहरू आज चाहिँ हाम्रो काम रहेको छ यहाँ पर दिदीहरूको कसकोमा हो नि कोदोको बिउ उब्रेको थियो अरे। अनि दिदीले बिहानै लिनु जानुभएको थियो राति नै। अनि हामी राति नै यहाँ कोदो रोप्न आइरहेको छौँ। अनि यहाँ अघि अघि सानो मान्छे हिँडिरहनु भएको छ, मेरो छोरी। कहाँ जानुभएको छोरी? खेतालो? कसको खेतालो? चङ्खेलाई कुट्नुपर्छ ल,
छिटो छिटो नै ढुङ्गाले हाने खब्बो उता छ।
सँगै भतुवा,
चङ्खेलाई,
सँगै भतुवा आऊ।
चङ्खे भतुवालाई कुट्नुपर्छ।
भन्नु हुँदैन त्यसो अरे।
ऊ ऊ ऊ झनै दिदी लडी बक्सिनु भयो। यो चिप्ले भेन्डी होइन, this is a चिप्ले भेन्डी। अनि यो खोर्सानी हाम्रो दिदी गल्नु भएको छैन, बिउ हेर्दै हुनुहुन्छ। अनि यहाँ कोदो बारी, छोरी यहाँ तल्लो डिलमा हिँड्दै हुनुहुन्छ, म यही माथिल्लो गाडामा हिँड्दैछु, क्यामेराम्यानमा म छु। कोदोको बिउ, यो कोदोको बिउ चाहिँ के कुहिएको थियो,
होइन नि, घाम लागेर पाइन्छ सुक्ने हौ भोलिपल्ट त नि यत्रो घाम रोपेको दिन ठुलो लागेको
के भएको? जा हेर्नु न। ए ए उतो उतो जोतेको,
सँगै त उतै उतै
थियो।
यो सँगै त के भन्छ टेक्दै टेक्दै गर्छ।
अनि यो बिउले पुग्छ?
के गरेको यहाँ अस्ति कुकुरले उतारेको थियो र
छोरी हौ, कहाँ जानु भएको?
पर आङीले पनि काटिराख्नु भयो नि हिजो
कहिले? ए कतिखेर?
उता
ल गाइस यता देख्न सक्नुहुन्छ फर्सी, फर्सी चाहिँ यो बेसीको बारीमा। अझै यहाँ पाइपुग्छ रोडमा, रोडै रोड आयो भने। ए गाइस रोड, अब झन् लड्नु भयो। ल साथीहरू हामी चाहिँ रोप्छौँ कोदो। अब चप्पल लाएर हेर्नुहोस्,
अहिले चार चार टेक्दै आएछ है।
किन यताबाट आउनु अरे छोरी? आयो मैले जहाँ ट्याक्सी त्यहीँ टेक्दै आउनु है।
तपाईँ खुट्टा खुट्टा
अँ सक्नुहुन्छ यति लामो पाइरा? आयौ के को सक्नु छिरिको। ल गाइस हामी कोदो रोप्न आँटेको छौँ। त्यहाँ ढुकुर जोडी ढुकुरसँगै हिँडिरहेछ।
म पनि गर्दैन।
अ ढुकुर ढुङ्गाले हान्नु छोरी, ढुकुरलाई गएर उ छ।
ढोरले काट्छ खुट्टा अनि फेरि तमास पारिदिन्छु
ए हामी कहाँ आएको? हामी कोदो रोप्नु आइहालेछौँ।
खेत खेत
हाँ भन्नुहोस् न।
म तपाईँलाई
आया आया घोच्छ होला, हिजो घोचेको। ल गाइस हामी कोदो रोप्छौँ अब। त्यहाँ परदेखि होइन, यो बिउ लिएर जान्छु ल। त्यो अलिक चार मुठा यहीँ आइपुग्छ होइन।
हजार जस्तो ऊ सकिहाल्छ त्यति भन्न।
यहाँ राखौँ त, म उखुबारी देखाइदिन्छु। छिरो न, सुक्छ क्या अहिले, बिस्तारै बिस्तारै लानुपर्छ के।
ढोर भनेको के भन्छ? ढोर भनेको म के हो?
अँ गाइस अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो दिदीहरूको चाहिँ उखु बारी छ, उखु खेती। खोइ ढुकुर खोइ,
बसिरहन्छ अहिले यहाँ।
यहाँ उखु बारी छ। अनि यहाँ कोदो रोप्नुपर्छ।
यहाँ उठ्नु
अनि उ त्यहाँ एकजना मास्टर आउँदै हुनुहुन्छ। अनि यहाँ छोरी हुनुहुन्छ। गोछाउ केले? ऊ ढोरले।
ढोरले
अँ ठाडो परेको ढोरले। आयाउ
कोटले
त्यसो कि ठाडो?
छोटले
ठाडै मात्रै जतिखेर नि।
अलिक सजिलो हुन्छ नि त फुर्तिलो हुन्छ।
ए लु कोदो रोप्नु सुरु गऱ्यौँ। कोदो रोप्नुहोस्, रोप्नु गएर।
छिन्टे
रोप्नु न छिटो।
टुप्पी नकाटी कहाँ यत्रो यत्रो टुप्पी काट्छ, योभन्दा अर्को रोपेको हिजो अस्ति हामी माथि
सानो
डल्लाले दिँदै।
अनि त्यो गाड्नै नसक्ने रहेछ नि।
सानो सानो
हजुर फोटो खिचिदिउँ कसको?
अनि किने तपाईँहरू कता पनि तपाईँ म फोटो खिचिदिन्छु।
अँ तपाईँ कोदो रोप्नुहोस् न, म भिडियो गर्छु।
नाइ नाइ।
प्लिज।
नाइ।
प्लिज प्लिज छोरी।
चाहियो।
प्लिज, नो।
No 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 no.
no. काव्य छोरी, नो। ऊ यहाँ नि कोदो रोपेको कान्छी छ्यामाले नि कोदो रोप्नु थाल्नु भइसक्यो।
नो।
अब पालो रहेको छ काव्या छोरी।
No.
काव्या छोरी is going to the कोदो रोपिङ।
No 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 no.
किन झन् पातलो रोप्नु?
ए लु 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 चाहियो भन्नुहोस्, पहिला के गर्ने भन्नुहोस् त, हामी के गर्ने?
चाहियो। नाइ नाइ, तपाईँको त रोप्नु, म फोटो खिचिदिन्छु।
जति पातलो रोप्दै नि हुन्छ।
हस् लु, छोरीले फोटो खिचिदिनुहुन्छ अरे है त गाइज। एकछिनमा त नि लु, म काव्या तामाङ भन्नु त।
अनि त्यो माथि के साह्रो पातलो रोपेको है, पर पर टाँगेको देखेको।
म काव्य तामाङ।
छ्यामाहरू कोदो रोप्नुहुन्छ,
छ्यामाहरू कोदो रोप्नुहुन्छ।
म फोटो खिच्ने फोटोम्यान हो, क्यामेराम्यान हो। म फोटो खिच्ने,
म फोटो खिच्ने।
नाकमा हात नलाई, म फोटो खिच्ने क्यामेराम्यान हो।
म फोटो खिच्ने क्यामेराम्यान हो।
हस् धन्यवाद।
अनि यो चाहिँ
हस्
हस्,
तिन चारवटा रोपेको के को उयो निस्केको?
धन्यवाद।
धन्यवाद।
हस् लु भन्नुहोस्।
यसले ढाक्छ यहाँ।
देखेन त।
औँलाले छेक्यो यो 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 भयो, देखियो
नजिक छ कि टाढो छ बिउ?
के को देख्यो?
तपाईँ।
अनि अलिक उता जानु न त पछाडि। अनि के म चाहिँ भित्र छिर्नु तपाईँको क्यामेराभित्र?
यहाँ जानु,
यहीँ थियो त।
हजुर अँ देख्नुभयो हामी
यहाँ जानु।
झोले खुट्टा
के त भन्नु गाइज, हामीले चाहिँ यति रोपिसक्यौँ। मेरो छोरीले अघि भिडियो गर्नुभएको थियो तर राम्रो गर्नु भने यसरी अठ्यारो गर्ने क्या छोरी, यसरी होइन, यसरी होइन। होस् यहाँ आउनु त। यहाँ छोरी चाहिँ मम्मीको छेउमा गएर मामालाई जाने जाने भन्दै हुन्छ। लु रोप्नु, यहाँ आउनु छ्यामा, कान्छी छ्यामाको छेउमा आउनु त। आयो डढी पर्दा तोरी दुखेन नि।
एउटा एउटा।
अँ
धान जस्तो होइन नि त,
छिटो। गाइज यो सर्टले मलाई को जस्तो देखेछ,
धान त रोपेको।
त्यति सुहाए जस्तो चाहिँ लागेन यो सर्टले नि गाइज।
खेतमा गएर धान रोपेर हौ, जति अगाडि रोपेको
न्युरो
त्यो निहुरो र
ओइ कति धेरै मिना, आमामामा
हाने
खानै भयो अरे उसलाई त।
तरकारी छिन्यो भने खै खाइसक्यो त। अनि बिग्रिनु त बिग्रेको छैन होला नि त।
नगर
होइन त बिग्रिएको दबाई लाउनु पर्ने छ नि पाउला।
मेरो खुट्टा त यो के जरा त ननिक्लिकन जोत्दा रहेछ नि।
भेडा त गयो जोतेर न त्यो माथिबाट जोतेर। होइन, उतै रोप न मम्मीको छेउमा।
छोरी छ्यामाको टाउकोमा रोप्दै त छोरी
अनि त्यसलाई धानको बिउ जस्तो यता गाडेर छु,
कता
धानको बिउ जस्तो रोप्दैछ लु त्यो त।
यसरी रोप्छ धान चाहिँ।
यसरी यस्तो समाउने, यता हेर्नु, यहाँ यी दुईवटा आम्ली चेपामा लाउने अनि यसरी गाड्ने।
मभन्दा छिटो त यसले पो रोप्थ्यो त कोदो त।
अँ अब मम्मी यता सिधै
ए उता पर हेर्दा रोपेको रोपेको गर्नु मोबाइलमा भिडियो भइरहेछ।
यसो गरी यी अनि अब गाड्ने फेरि अलिक यहाँ।
गाइस भिडियो गरेको क्यामेरा त यस्तो गोप्डिरहेको छ क्यार्नु त अनि। ल साथीहरू गर्दिनँ म, यति रोप्दैछौँ हामी। हस् त धन्यवाद। गाइस हाम्रो चाहिँ अब लास्ट दुई मुठा मात्रै बाँकी छ। यति कोदो रोपिसक्यौँ, थोरै हो, यत्रो कोदो रोपिसक्यौँ तिनजनाले। अनि मेरो छोरी उहाँ माथि बसेर घर जानु मन रहेन, अनि जानु जानु किन जानु भन्दै हुन्छ। बाई छोरी। हामी कोदो रोप्दैछौँ। म छु टाकीको रुखको फेदामा। त्यही हो साथीहरू, त्यही हो साथीहरू, तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हाम्रो चाहिँ यो के अरे पानमती घिसिङ होइन के अरे पाँचखपर नगरपालिका वार्ड नम्बर कति बाक्लो बाउ
कानमाथि घिसिङ।
पानापा होइन हौ, पाँचखपर नगरपालिका त पानापा भन्दा हुन्छ त होइन। पाँचखपर नगरपालिका वार्ड नम्बर 4 भित्री वनमा हामी कोदो रोपिरहेको छौँ गाइज। यो चाहिँ कसरी यहाँ आइपुग्यौँ भने उहाँ चाहिँ मेरो दिदी हो गाइज।
उहाँ ठुली दिदी, उहाँ कान्छी दिदी, म माइली दिदी। अनि उहाँ यहाँ बिहे गरेर उहाँ छ के भन्छ त्यो के अरे बुढी स्कुल पढाउने लाइसेन्स यहाँ छ। अनि त्यही भएर हामी यहाँ आएको हो गाइज। त्यही हो गाइज। गाइज अनि तपाईँ चाहिँ घर नगई किन आउँदै आउनु भएको? छोरी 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 नबोल्नेलाई हामी देखाइदिनु। छिटो दुई मुठा कोदो रोपिसक्नु हाल्छ है गाइजहरू।
अहिले छिटो नरोपेर
दुईजनाले एउटा मेरो लगिरहेछ। हेर्नुहोस् यहीँ मेरो उयो के अरे भिडियोमा देखिरहेछ, दुईजनाले एउटा मेरो लगिरहेछ।
ऊ चाहिँ धेर रोप्नु पऱ्यो त्यो क्या।
कोदो यस्तो पातलो रोप्छ गाइज यता। अनि भोलि पर्सि यो कोदो चाहिँ दुईवटा दुईवटा हाँगा, तिनवटा तिनवटा हाँगा आउँछ अरे। अनि त्यहाँदेखि यत्रो यत्रो फल्छ अरे। कत्रो कत्रो थाहा छ, यत्रो यत्रो फल्छ अरे। अनि डालोमा लाउँदा ढ्वाक्क गर्छ अरे। त्यही हो साथीहरू, यहाँ छ डोको। कहाँ?
ऊ फर्सी पो लानु होला है डोकोमा।
म छोरी बोकेर जान्छु। ए छोरी, छोरी भूत। कति राम्री देखेको, हिरोनी जस्तै देखिरहेको छ मेरो छोरीलाई। हिरोनीवाला फिल आएको छैन? हिरोनीवाला फिल आएको छैन?
जस्तो हो त भन्नु।
प्रियङ्का कार्कीको छोरीलाई हेर्नुपर्छ।
हाम्रो जस्तो हो त।
खोर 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 खोर। खोर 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 खोर। कत्रो बडा आमामामा, कत्रो बडा चल्ला हो कि के हो यो? अब यो चल्लाले त कपाल मिलाउनु।
हट घोडा हट।
ए
हट घोडा पट हट घोडा।
ल गाइज, अब हामी लाग्छौँ घरतिर। ल गाइजहरू, हामी चाहिँ कोदो सोदो रोपिसक्यौँ चाहिँ होइन, त्यहाँ अलिकति 10-12 मुठा बाँकी रह्यो। अनि मुठा रोप्ने ठाउँ चाहिँ बाँकी रह्यो। अनि हामी नि टिकटक बनाएर टाप लाग्यौँ। मेरो छोरी रुएर हे गरेर अनुहार बिगारेर के भएछ? खोर्सानीको टुप्पै भाँचेछ हाम्रो छोरीहरूको। हेर्नु न खोर्सानी, हाम्रोतिर डल्ले खोर्सानी हुन्छ, यता क्या हो विकसित खोर्सानी। हेर्नु न यहाँ सानो मान्छे टुकु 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 लु झनै लडी। छोरी म बोल्न भ्याउँदिनँ छ्यामा भन्दैछ त्यहाँभित्र। छोरी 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 कहाँ जानु भएको? ए गाइस कोदो हेर्नुहोस् न, यहाँ कोदो यस्तो पातलो छ र पनि कत्रो कत्रो उयो क्या, यहाँ दुईटा भएर। सो साथीहरू, बेसी र लेकको कोदो छुट्टै के, हाम्रोतिर कति बाक्लो रोप्छ, अनि त्यही पनि यहाँ पनि छ, कस्तो यता छ। हाम्रोतिर अर्कै हुन्छ कोदो, मतलब कोदो चाहिँ एउटै हो, तर यहाँको र उहाँको फल्ने त्यो रोपेदेखि ठुलो हुने क्या, हुर्कने क्रम नै अर्कै। त्यही हो। यता बेसारहरू छ, यहाँ हाम्रो दिदीहरूको चाहिँ उयो छ भोक्से भोगटे। त्यहाँ पारीले हेर्दैछ, कुन चाहिँ बाउलाई हो भन्दै हेर्दैछ त्यहाँ पारीले। हाई पारी, कस्तो मजाले हेरिरहेछ। हाई पारी, को हो यसरी बोल्ने भन्दै हेर्दैछ यहीँ। त्यही हो साथीहरू।
यो दुईटा चाहिँ नबोके नि हुने, यो भारी। आज स्कुल पढेर आउनु अनि भोलि घुम्नु
जानु।
यो एकछिन पर्छ है।
त्यही होमवर्क भएको।
यो त यो नानीले गरेको होमवर्क त होइन।
हो, सबै उसले गरेकै हो, हामीले छिटो गर्नु भनेर गरे हो।
त्यस्तो त हुँदैन हुँदैन अझै।
हो बाई छोरी, राम्रोसँग स्कुल गएर आउनुहोस् है। राम्रै भएर स्कुल जानु भइसक्यो हाम्रो छोरी चाहिँ।
हिँडेको हिँडेको। त्यो छोरीको दिदी हुनुहुन्छ पछाडि।
मैले हिजो तिर्खा लाग्छ भनेर लग्दा।
ए छोरी बाई, छोरी छ बाई बाई, राम्री मान्छे बाई। अम्मो।
चित्त लाग्ने मान्छे ती माथि त हो नि हौ।
थिच्यो थिच्यो किताबले होइन?
ती माथि त हो नि हौ हाम्रो।
खोइ दादाहरूलाई छिटाउनु भन्नु न।
हाम्रो बुढाले बेच्यो।
यहाँ चाहिँ बबिन, छोरीको बडाको छोरा गइसक्यो उनीहरू चाहिँ गाइज। अब यहाँ छन् छोरीको दिदी, बडाको छोरी हो दुईजना, तिनजना जाँदैछन्। ल गाइज यस्तै हो। अब हामी खाना खाएर फेरि लुडी काट्न जान्छौँ। गाइज हाम्रो चाहिँ अलिकति कोदोको बिउ अलिकति ठाउँ रहेको थियो अनि हामी बिउ लिन आइरहेको छौँ। बिउ यहाँ हेर्नुहोस् फुल, वाउ क्या है गाइज। ए यता छ फुलबारी। अनि हाम्रो दिदीको गाउँ चाहिँ रुद्राक्षको भण्डार, रुद्राक्षको बोटै बोट हुने ठाउँ सालघारी। खाँदबारी त उपारी छ गाइज। हेर्नुहोस् रुद्राक्षको दाना, यो दुईटा बेच्दै कति करोड हुन्छ अरे, कति करोड हुन्छ अरे गाइज। राम्रो फल हो भने यहाँ यत्रो ठुलो छ भनेको होइन भन्छन्। सो त्यही भएर तपाईँहरू पनि आउनु होला होक्सेतिर बे गरेर, रुद्राक्ष नै रुद्राक्ष पाइन्छ। त्यही हो साथीहरू, उकालो उकालो चढ्नुपर्छ। उकालो चढ्दा मेरो खुट्टा उँधो उँधो जान्छ। कोदोको बिउ त्यही हो। ए हामी जाँदैछौँ। अनि यही छ सुसुनी चाहिँ ड्याङ ड्याङ बनाएर रोप्नु।
भन्ने गर्नुहुन्छ त
हेर्नुहोस् ल गाइस, म त तालै पछि अड्केको अड्केको छु हौ। हाम्रो छोरीहरूको स्कुल ऊ माथि हो क्या हौ।
के बाटो
यहाँ ओर
हो त्यस्तै त त्यताबाट
ए हो त नि, म त कहाँबाट आएको भनिरहेको थिएँ। गाइस बिउ यतिर छ। उबुई हामी चाहिँ उभै उभो गएर माथि निस्केको। यस्तो छ बसोबासहरू। हाम्रो ठाउँ बस्ने चाहिँ जङ्गलमै बस्दो रहेछ भन्ने ठान्छ, साँच्चै हो। ए बिउै बिउ झन्डै लडे फेरि आयो हौ। छ्या सुकेछ बिउ, धेर हुन्छ अब यो बिउ हामीलाई फेरि। गाइजहरू बिउ काटेर हामी हिँड्यौँ। घाम कत्रो लागेको कि हामीलाई हेपेका हुन् कि। हामी जाँदैछौँ गाइज, 3 मुठा बिउ बोकेर म। सो त्यही भएर मैले तिमीलाई मन पराएको भनेको कि त्यसै भएको होइन, कता हिँड्ने हो। गाइजहरू दिदीले हामीलाई ठग्यो, हामीलाई घुम्नु जान्छु भनेर बोलाएर घाँस मात्रै काट्नु लाउँछ जतिखेर, लुडी मात्रै काट्नु लाउँछ जतिखेर नि। भात खाने बित्तिकै फेरि लुडी काट्नु ल्याइसक्यो यहाँ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ लुडी काट्नलाई ल्याइरहेको छन्। लुडी अरे लुडी, घाँस काट्नेलाई लुडी।
कुन
के छ के छ सोल्टिनी, हेर्नु न बोलेको। घुम्न जाउँ भनेर ल्याएपछि यस्तो काम लागेपछि को चाहिँ।
राम्रो बोल्छ, को चाहिँ राम्रो बोल्छ होइन?
त्यही त।
फेरि घाम आइगयो।
तर।
यो होक्सेको घाम कस्तो छ भने नि, हामी उता गएर शीतलमा घाँस काट्नुपर्छ, त्यतिखेर झन् लुक्छ। अनि जतिखेर अब चाहिँ गयो भनेर आयो फेरि गुटु टुटु टुटु अन्त कस्तो छ हौ घाम।
खुट्टा भएको।
दिमाग हो, खुट्टा छैन, दिमाग छ, दिमाग। लगा। गाइजहरू त्यहाँ पर चाहिँ काट्दै थियौँ हामीले, त्यहाँ छोडेर आयौँ। घाम टन्टलापुर लागेर त शीतल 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 काट्दै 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 यहाँ आइपुगेका छौँ। अनि हामीले चाहिँ यहाँ काँक्रा भेटाइ गयौँ अनि काँक्रा खान आँटिरहेको छौँ। एकजना काँक्रा खाँदै हुनुहुन्छ मेरो दिदी, एकजना हुनुहुन्छ मेरो बहिनी। बहिनी त चिनिरहनु भएको छ, मेरो दिदी हुन् उनी चाहिँ, अनि म हो उसको बहिनी चाहिँ। पिम्पल पाकिरहेछ गाइस, अनुहार यस्तै भइरहेछ। हामी छौँ पाँचखपर नगरपालिका 4तिर।
यो कत्रो लाग्यो है खाने पानी।
ल गाइस त्यही हो,
नङभित्र पनि
पानीको समस्या।
बेलेको सब्जी
नरम छ क्या हो काँक्रा नै?
गोलो गोलो काट्न यस्तो खुट्टा माथि।
हरियो खोर्सानी र उयो अचार पिनेले जा। उही अस्ति त थोरै मिठो भएको छैन। अब अनुहार हेर्नु न, अनुहार पहिला यस्तो थाहा भएको म किन आउँथेँ र, यति नै हो। अनि
अझै
कति मिठो गाई काँक्रा, गाई काँक्रा। सानो राम्रो धुक्दैछ है सफा। गाई यहाँ काँक्रा आँखामा लगाइदिने के अरे काटेर चाहिँ लु लगाइदियो। लु लु लु।
अलिक ठाडो पर्न त अनि त्यत्तिकै त हुन्छ
ए झरो टिप छिटो।
अलिक ठाडो पर्न अनि हो त्यति भयो।
ए ओ हिरो छ यतापट्टि।
काँक्राले के हुन्छ अरे?
लु लु लु।
राम्रो गर्छ अरे। हो।
आ कता टाल्यो कि यसरी लगा न आधो।
राख्छ मात्रै त कतै राख्छ मात्रै त कसो कहाँ दिएको त अनि हड्डी दिएर नि त।
लु राम्री भयो म।
हो। काटौँ। 2 बज्यो, 2 बज्यो।
ल साथीहरू अब चाहिँ यति छ मेलो।
यति मात्रै छ, उता
यतापट्टि पो भनेको त।
उतापट्टिको चाहिँ सक्यो है।
सो गाइज हामी चाहिँ खासमा चाहिँ घोरे झर्ना जाने भनेर आएको हौँ, तर
राम्रो छ भ्यू हेर्न यहाँ।
हो खतरा भ्यू छ गाइज। मलाई चाहिँ बुढी मान्छे जस्तो देखाएको छ अरे मेरो बहिनीले भने, मेरो बहिनी हौ त्यो पल्लो कलर, पल्लो पिङ्क कलरको कुर्ती लाउने बहिनीले भन्नुभएको, हजुरआमाले भन्नुभएको। त्यही साथीहरू अब चाहिँ हामी यति काट्छौँ अनि ऊ त्यति काट्छौँ अनि घर जान्छौँ। अनि त्यतिखेर हाम्रो छुट्टी, मिनाको मात्रै हो यहाँ ड्युटी। हामी त जान्छौँ, कहाँ जान्छौँ? काँक्रा भेट्छ, भेट्छ, काँक्रा भेट्छ, फिक्स भेट्छ काँक्रा गाइज।
कता कता मात्रै छ हौ। यी भाइ तेरो भेट्ने भए खालको छ कि
खोइ छैन, अलिक मजाले तानौँ न, छैन।
उता छ काँक्रा,
फर्सीको लहरा त काँक्रा भेट्छ गाइज।
उ त्यहाँ छ।
हजुरआमा, हजुरआमा, हो गुड हजुरआमा। ल पानी परो असिना झरो दाइको रुमाल भाउजूलाई मन परो काउ।
पछाडि चाहिँ क्या त हजुर
गाइज पानी परो, अब भारी लाएर हामी घर जान्छौँ। दिदी पछाडि हुनुहुन्छ, बुनु अघि गइसक्यो, अनि म यहाँको भारी लाउँछु गाइज। त्यही हो गाइज। बाख्राले भुँडी चेप्टाइरहेको छ। ओए बाख्रा, के भयो, के भयो भैँसी? को हो त्यहाँ माथि बस्ने? यहाँ खोले खाँदैछ यो ठुलो राँगो, त्यो यसपालको छोरी। अबि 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 टिकटक बनाएको थियौँ गाइज हाम्रो दिदीहरूको।
देखिस्
अबुई सुतो सुतो माउलाई नि कना त माउ कसरी सुत्दो रहेछ।
माउली त्यस्तै सुत्छ।
अबुई कति आनन्द आएको।
बानी गरेको होइन, आमाको गुड सरेको। यो पनि सुत्छ, यो ठुलो त सुत्छ।
हेर्नु न, भएको नभएको अब सबै उकाल्दिएर। लु ल हेर यहाँ राँगा चाहिँ फेरि त्यसको बहिनीलाई माया गर भनेर। किन त्यो छोरी आउँदै हुन्छ म यहाँ बसेको देखेर। छोरी छोरी कहाँ जानुभएको? भैँसी देख्नु भएको छैन? होइन
हो, मैले देखिनँ।
होइन, तपाईँहरूको भैँसी कुन हो?
तिनटै हो।
को कुन तिनवटा?
राँगे माउ पाडे उयो।
ऊ फेरि उफ्रिसक्यो। अनि यो मान्छे चाहिँ को? तपाईँ को?
काली।
काली?
काली।
नो, काव्या घिसिङ।
काली हो।
काव्या, काव्या
काली। म छोड्नु, माथिबाट जान्छु म।
किन?
मेरो काम छ।
ऊ भैँसी उफ्रियो, जाउँ हामी बाख्रा हेर्नु जाउँ हामी। हाम्रो बाख्रा तपाईँहरूको बाख्रा देखाउनु त हिँड्नु। को कुन हो तपाईँहरूको बाख्रा?
अहिले साह्रो
हिँड्नु न ऊ त्यहाँ। तपाईँहरूको बाख्रा को कुन हो थियो?
काँक्रा खानु।
हामीलाई नदिनु हुने? नदिनु हुने? म त यहाँ राखिदिन्छु तपाईँलाई, त यहाँ राखिदिन्छु।
अरे कत्रो चाहिँ घुमेको
उहाँ बोय ऊ पर।
अँ लौ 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 जाउँ है घर। तपाईँको पाडी हेर्नु उफ्रेर राँगाले आमामा।
खाबाले हानेको हानेको हानेकै हानेको हानेकै हानेको हानेकै हानेकै रातभरि रातभरि
बेलुकैसम्म हानु। हानेकै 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 के भन्नु र।
तानेकै तानेकै अनि तानेकै तानेकै
कथा अलिअलि ल्याउनु।
उहाँ हेर्नु, यहाँ बाख्राले भुँडी चेप्टाएर हो, काठले होइन हौ, बाख्राले भुँडी।
काट्ने
जाउँ ल हामी छोरी आमा भएर नाचेको नत्र ना। ऊ लु जाउँ जाउँ। अब कत्रो घुमेको दिदीले मम्मीले फेरि के पोको पारिरहनु भएको छ त्यहाँ सुरुवालमा। ल
यसको खुट्टा लागेको त।
जाउँ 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 जाउँ, हामी भागौँ, हामी बसेर हो यहाँ।
कतै कुकुर बनाइ
जाउँ तपाईँहरूको यहाँ खोइ देखाउनु त कुकुर हो, नाम के के हो बाख्राको थाहा छैन?
खै।
चढा चाहिँ छोडिएछ जङ्गल
कहाँ हामी गयौँ। अनि हामी चाहिँ यताबाट राति आएको होइन, अनि राति आइसके मैले धारा देख्छु त, अनि राति भूतले खान्छ, अनि धारा हेर्छु त।
हो।
गाई चाहिँ हामी कहाँ जाँदैछौँ? धारामा किन गएको? पानी चाहिँ हामी बोतलमा ल्याउँछौँ। छोरी र म को को गएको? छ्यामा र छोरी। अनि त्यहाँबाट काली के अरे कान्छी छ्यामा र मम्मी कहाँ जानुभयो? खेत होइन, बारीमा जानुभएको कोदो रोप्नलाई। हामी आएको पानी थाप्नलाई। छोरीको आज स्कुलमा के भयो? छोरीको आज स्कुलमा खाजा के खानुभयो?
के भन्छ नास्पति र दालमा
अनि नस्पति सबैलाई देखाउनु भयो? देखाउनु भएन? किन?
के भन्छ साथीहरूले भनेर नि त
के भन्नुभएको?
नास्पति छ नि मसित
भन्नुभएको? के भन्नु साथीहरूले?
खान्न भन्नु खाएन।
खाम चाहिँ भन्नु तर खाएन। ए लुकाइदिनु भएको? अनि एक्लै खानुभयो? ए एउटा त थियो है। अनि भोलि पर्सि छ्यामाहरूले टन्नै लिएर आउनु भएपछि चाहिँ म सबैलाई दिन्छु है भन्नुभएको कि? ए गुड गर्ल। गाई चाहिँ हामी जाँदैछौँ पानी भर्नलाई। छोरी र मेरो गफ सुनिसक्नु नै भइसक्यो। अनि छोरीले चाहिँ यहाँ हेर्नुहोस् न निङ्ग्रो छोरी चाहिँ यहाँ तपाईँहरूले धारा देख्नु भएको छैन भन्दै हुनुहुन्छ। सो हामी जाँदैछौँ धारामा, लड्नुहुन्छ होला मेरो छोरी। ऊ अनि झोला बोक्न मन लाग्छ? अम्मम्मम्म। अनि छोरीलाई कुन मिसले माया गर्नुहुन्छ? नयाँ मिसको नाम के हो?
कुमारी
कुमारी मिसले पनि माया गर्नुहुन्छ? के भन्नुहुन्छ? काव्या भन्नुहुन्छ कि? काव्या कतिखेर आयो भन्नुहुन्छ कि? अनि त्यतिखेर खाजा के ल्यायो भन्नु हुँदैन? अनि के ल्यायो भन्नुहुन्छ?
नास्पति र दालमा
ए अनि हामी कहाँ गएको हौ? धारामा जाऊ, सफा भएर आऊ, जामा लगाऊ, भोलि घुम्न जाऊ।
कति घुम्नु जाने
जाने हो? हस्।
तपाईँले घुम्नु लानु है।
मैले कहाँ लानु मैले भोलि
कहाँ कहाँ मऱ्यो भने
थाहा छैन। गाइस खातबारी बजार त्यहाँ छ, हामी आउँदैछौँ यता। ए तपाईँहरू यहाँ आउनुहुन्छ पानी लिनु? ए
खानुको लागि चाहिँ एक बजी एक गाग्री।
ए पानी लिनलाई हो?
बहिनी कहाँ हिँडेको हौ? पानी हुनुभएको तपाईँहरू?
हजुर। पाँचवटा जम्मै? त्यहाँ तिनवटा, यहाँ दुईवटाले पाँचवटा भयो। ए अनि तपाईँलाई यसरी हिँड्नु अल्छी लाग्दैन? किन? छ्यामा आउनु भएर कि? छ्यामा आउनु भएर हो। पानी नि भरिएछ क्या हो ट्याङ्कीमा? यहाँ ट्याङ्कीमा के हो त्यो?
पानी हो।
पानी हो?
भित्र पानी छ नि त, पानी कति खोला जस्तै छ।
उ यहाँ हेर्नु त, भोदिएको हो।
होइन।
पाइप च्यातेको। ए।
ऊ अगाडि साथी छ नि।
ए अम्मम्मम्मम्म। गाइस, धारो हाम्रो दिदीहरू घर ऊ माथि छ, यहाँबाट पानी लिएर जानुपर्छ, हो कि होइन? ल गाइस, हामी चाहिँ लागेको। यहाँ छोरी सुपरम्यान भइरहेछ, सुपरम्यान यता हेर्नुहोस्, ब्यार ऊ सुपरम्यान। गाइस, अब चाहिँ हामी लाग्यौँ, यहाँ आएर मुख धोयौँ होइन, अनि त्यहाँदेखि पानी खायौँ, अनि यहाँ बोकेर हिँड्यौँ। अनि आजको लागि चाहिँ हामी भिडियो यही इन्ड गर्न चाहन्छु। बाई बाई छोरी, अर्को भ्लगमा भेट्ने नै छौँ।
बाई बाई।
आजको भ्लगलाई माया गरिदिनु होला। बाई।
भोलि घुम्नु जाने र।
हस् हस् त, छोरीले भोलि घुम्न जान्छु भनेको छ, भोलिको भ्लग हेर्नु होला, माया गर्नु होला। आजको लागि चाहिँ छुट्ने छौँ। बाई बाई साथीहरू, बाई।
बाई साथीहरू।